Welcome to Nepali Audio Book Central. हामी सबैजना एकछिन कल्पना गरौँ है। मानौँ अगाडि एउटा यस्तो प्रविधि छ जसले संसारको सम्पूर्ण सञ्चार प्रणालीलाई पुरै परिवर्तन गर्न सक्छ। तर त्यसलाई केवल एउटा के अरे विद्युतीय खेलौना भनेर उडाइन्छ र त्यसको पेटेन्ट जम्मा 10 लाख डलरमा खरिद गर्न दिएको प्रस्तावलाई ठाडै अस्वीकार गरिन्छ।
सुन्दाखेरि पत्यारै लाग्दैन नि।
हो त नि, पत्यार नलाग्न सक्छ, तर तत्कालीन समयको सबैभन्दा ठूलो र शक्तिशाली कम्पनी वेस्टर्न युनियनले अलेक्जान्डर ग्राहम बेलको टेलिफोन पेटेन्टलाई लिएर ठ्याक्कै यही गल्ती गरेको थियो।
इतिहासकै सबैभन्दा ठूलो गल्तीमध्ये एक भन्दा फरक पर्दैन यसलाई।
डिस्रप्टिभ टेक्नोलोजी बजारमा आउँछ।
तब किन स्थापित कम्पनीहरू र बाठाहरू भनिएका लगानीकर्ताहरूले बारम्बार आफ्नो विवेक गुमाउँछन् र नराम्रोसँग पैसा डुबाउँछन्? Okay, let's unpack this. प्राविधिक क्रान्तिले खासमा कसरी वित्तीय बजारमा उथलपुथल ल्याउँछ त?
What's fascinating here is, जतिसुकै नयाँ प्रविधि किन नआओस्, भनौँ न, प्राविधिक परिवर्तनका नियमहरू र मानवीय मनोविज्ञान कहिले परिवर्तन हुँदैनन्। हामी सधैँ इतिहासमा देख्छौँ कि नयाँ प्रविधि आउँदा मानिसहरू "this time it's different", अर्थात् यसपटक कुरा फरक छ भन्ने एउटा खतरनाक भ्रममा पर्छन्।
उनीहरूलाई लाग्छ पुराना अर्थशास्त्रका नियमहरू अब लागू हुँदैनन्, होइन र?
हो, ठ्याक्कै त्यही हो। तर यो पुस्तकले एकदमै स्पष्ट पार्छ कि इन्डस्ट्रियल रेभोल्युसनदेखि लिएर अटोमोबाइलको युगसम्म बजारले सधैँ एउटै निर्मम चक्र दोहोऱ्याएको छ। यो चक्र बुझ्नु भनेको आजको आधुनिक वित्तीय बजारलाई डिकोड गर्नु जस्तै हो।
त्यसो भए यो चक्रको सुरुवातबाटै कुरा गरौँ, च्याप्टर 1। जब हामी बेलायतमा इन्डस्ट्रियल रेभोल्युसनको सुरुवाती चरणलाई हेर्छौँ, त्यति बेला कुनै डिजिटल प्रविधि थिएन, तर भौतिक पूर्वाधारमै ठूलो क्रान्ति भइरहेको थियो। त्यति बेला नहर अर्थात् केनाल्सको युग थियो।
पानी जहाजबाट सामान ओसार्ने कुरा?
हजुर, म्यास प्रोडक्सन गरिएका सामानहरू ढुवानी गर्न नहरहरू एकदमै महत्त्वपूर्ण थिए र यो क्षेत्रमा लगानीकर्ताहरूको ठूलो आकर्षण थियो। स्रोत सामग्री अनुसार ती नहरहरू बनाउन त्यसबेला करिब 12 करोड पाउन्ड उठाइएको थियो। आजको मूल्यमा हिसाब गर्ने हो भने यो लगभग 1200 करोड डलर बराबरको विशाल क्यापिटल एक्सपेन्डिचर थियो।
ओहो, त्यो त निकै ठूलो रकम हो। र त्यो क्यापिटल एक्सपेन्डिचर यति विशाल थियो किनभने नहर निर्माण आफैमा एउटा ठूलो ब्यारियर टु एन्ट्री थियो। जसले नहर बनायो, उसको बजारमा एकाधिकार हुन्थ्यो। तर समस्या त्यति बेला सुरु भयो जब बजारमा एउटा नयाँ डिस्रप्टिभ टेक्नोलोजीको प्रवेश भयो, रेलवेज अर्थात् रेलमार्ग।
रेलले त पुरै गेमै चेन्ज गरिदियो नि।
एकदमै गरिदियो। रेलमार्गले सामान ढुवानीको लागतलाई सिधै एक तिहाईले घटाइदियो। नहरहरूको तुलनामा यो निकै सस्तो, छिटो र भरपर्दो थियो। रातारात नहर कम्पनीहरूको बिजनेस मोडल ध्वस्त भयो। लगानीकर्ताहरूले बुझ्नै सकेनन् कि उनीहरूको सुरक्षित मानिएको एकाधिकार कसरी भताभुङ्ग भयो।
अनि त्यसपछि सुरु भयो 1840को दशकको सुप्रसिद्ध रेलवे मेनिया। मानिसहरूले नहरबाट पैसा झिके र अन्धाधुन्द रेलमार्गमा हाल्न थाले। यो उत्साहको फाइदा उठाउनेमा जर्ज हडसन जस्ता चतुर प्रवर्धकहरू अगाडि थिए।
हडसनको कथा त झन रोचक छ।
हो नि, हडसनले एउटा गजबको तर अत्यन्तै खतरनाक आर्थिक जाल बुने। उनले कम्पनीको असली नाफा देखाउनुको सट्टा फ्रड्युलेन्ट एकाउन्ट्स अर्थात् झुटो वित्तीय विवरण बनाए।
मतलब नाफा नै नभइकन नाफा देखाए।
लगानीकर्ताहरूलाई लाभांश बाँड्नुपर्ने हुन्थ्यो, तर रेलमार्गबाट तुरुन्तै नाफा आउँदैनथ्यो नि त। त्यसैले हडसनले नयाँ लगानीकर्ताहरूले ल्याएको क्यापिटलबाटै पुराना लगानीकर्ताहरूलाई लाभांश बाँड्न थाले।
यो त विशुद्ध रूपमा एउटा 19औं शताब्दीको पन्जी स्किम भयो नि।
पक्कै पनि।
रेलमार्ग जस्तो पूर्वाधार निर्माण गर्न निरन्तर पुँजी चाहिन्छ र सुरुवाती वर्षहरूमा रिटर्न अन इन्भेस्टमेन्ट शून्य जस्तै हुन्छ। तर हडसनले बजारको मनोविज्ञान राम्रोसँग बुझेका थिए। जबसम्म मानिसहरूले हातमा नगद लाभांश पाइरहन्छन्, उनीहरूले कम्पनीको भित्री अवस्थालाई कहिले प्रश्न गर्दैनन्।
पैसा आइरहेको छ भने किन प्रश्न गर्नु, होइन र?
तर जब अर्थतन्त्रमा तरलता घट्न थाल्यो र ब्याजदर बढ्यो, नयाँ पुँजी आउन बन्द भयो। त्यसपछि हडसनको यो झुटो पर्दाफास भयो र हजारौं साधारण लगानीकर्ताहरू सडकमा आइपुगे।
Here's where it gets really interesting. यो सुन्दा मलाई आधुनिक समयको एउटा ठूलो घटना याद आयो। के यो 2000को दशकको सुरुवाततिर भएको 3G telecom लाइसेन्सको लिलामी जस्तै होइन र?
अँ, अलिअलि त्यस्तै सुनिन्छ।
सरकारहरूले स्पेक्ट्रम लिलामी गर्दा टेलिकम कम्पनीहरूले अरबौं डलर खर्च गरे। त्यहाँ पनि क्यापिटल एक्सपेन्डिचर अत्यन्तै उच्च थियो। तर बजारमा कुनै मोनोपोली नहुँदा र कम्पनीहरूबीच तीव्र प्रतिस्पर्धा हुँदा लगानीकर्ताले आफ्नो प्रतिफल पाउन वर्षौं पर्खनु पर्यो र कतिपय त नराम्रोसँग डुबे नै।
हो, ठ्याक्कै त्यही संयन्त्रले यहाँ पनि काम गरिरहेको छ। प्रविधि परिवर्तन भयो, फलामको ट्र्याकबाट हामी वायरलेस स्पेक्ट्रममा पुग्यौं, तर अर्थशास्त्रको आधारभूत नियम उही रह्यो।
कुरा एउटै हो।
जब कुनै प्रविधिमा अत्यधिक पुँजी भित्रिन्छ र भविष्यको अवास्तविक वृद्धिको आशामा लगानी गरिन्छ, तब प्रतिफल स्वतः सङ्कुचित हुन्छ। बेलायतको त्यो सानो भूगोलमा त रेलमार्गले त्यत्रो उथलपुथल ल्यायो भने सोचौँ त, अमेरिका जस्तो विशाल महादेशमा यसले कस्तो आगो लगायो होला। त्यहाँको चुनौती र अवसर दुवै हजारौं गुणा ठूलो थियो।
साँच्चै, अमेरिकाको परिदृश्य एकदमै फरक थियो। र यसै सन्दर्भमा अब लागौं च्याप्टर 2 तर्फ। त्यहाँका सुरुवाती दिनहरूमा छोटो दूरीका लागि घोडाहरू र टर्नपाइक्स अर्थात् सशुल्क सडकहरू प्रयोग हुन्थे। तर अमेरिकाको विशाल पश्चिमी भूभागलाई जोड्न र पूर्वी तटमा मास प्रडक्सन भएका सामानहरू देशभरि पुर्याउन यी पुराना माध्यमहरूले काम गर्ने सम्भावनै थिएन।
एकदम असम्भव थियो।
त्यहाँ एउटा विशाल सञ्जालको आवश्यकता थियो।
त त्यही आवश्यकताले जन्मायो the US rail road boom. तर यो बुममा एउटा अचम्मको विरोधाभास थियो। अमेरिकामा रेलमार्ग निर्माणमा यति धेरै प्रतिस्पर्धा र अन्धाधुन्द लगानी भयो कि स्रोत सामग्रीले स्पष्ट रूपमा उल्लेख गरेको छ, कतिपय रेलमार्गहरू कतैबाट सुरु भएर कतै पनि नपुग्ने अवस्थामा थिए।
पर्खनुहोस् है, कतैबाट सुरु भएर कतै नपुग्ने ट्र्याक। यो त मरुभूमिमा पुल बनाए जस्तै भयो नि।
हो त नि।
लगानीकर्ताहरूले किन यस्तो अर्थहीन परियोजनामा पैसा खनाइरहेका थिए त? के उनीहरूले ट्र्याक कहाँ जाँदैछ भनेर हेर्न पनि आवश्यक ठानेनन्?
If we connect this to the bigger picture, हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रवर्धकहरूको नाफा कमाउने बिजनेस मोडल नै फरक थियो।
कस्तो फरक?
उनीहरूले रेल चलाएर यात्री वा सामान बोकेर नाफा कमाउने सोचेकै थिएनन्। उनीहरूको नाफा त नयाँ सेयर निष्कासन गर्दा र निर्माण कार्यको ठेकापट्टाबाट आउँथ्यो।
ओहो, मतलब कम्पनी बनाउने र सेयर बेचेरै पैसा घुम्ल्याउने।
अँ, ठ्याक्कै। यसले समाजलाई कस्तो असर गर्यो भने भौतिक पूर्वाधारको व्यापक विकास भयो, जसले अमेरिकाको समग्र अर्थतन्त्रलाई भविष्यमा विश्वकै शक्तिशाली बनाउन मद्दत गर्यो। तर अत्यधिक प्रतिस्पर्धा, अनावश्यक ट्र्याक निर्माण र मूल्य युद्धले गर्दा रेल कम्पनीहरूको नाफा भने शून्यको नजिक पुग्यो। सयौं कम्पनीहरू ब्याङ्क्रप्ट भए।
यसको मतलब कुनै डिसरप्टिभ टेक्नोलोजीले समग्र देशको अर्थतन्त्रलाई कायापलट गर्न सक्छ। समाजको लागि त्यो वरदान साबित हुन सक्छ। तर त्यही प्रविधिमा आँखा चिम्लेर लगानी गर्ने लगानीकर्ताको लागि त्यो पूर्ण रूपमा अभिशाप बन्न सक्छ।
एकदम।
बजारको वृद्धि हुनु र कम्पनीले नाफा कमाउनु नितान्त दुई फरक कुरा हुन्।
सही भन्नुभयो। र यो पाठ भौतिक दूरी छोट्याउने रेलमार्गमा मात्र सीमित रहेन। जब मानिसको आवाजलाई नै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने क्रान्ति सुरु भयो, तब यो पाठ झनै महँगो साबित भयो।
तपाईँ सञ्चार क्रान्तिको कुरा गर्दै हुनुहुन्छ। हामीले सुरुमै जुन वेस्टर्न युनियनको कुरा गर्यौं, अब त्यसबारे अलि गहिरिएर हेरौं। च्याप्टर 3, टेलिफोनको उदयलाई स्रोतले "Investing at the speed of sound" भनेर व्याख्या गरेको छ।
यो साँच्ची नै एउटा अद्भुत समय थियो।
नयाँ प्रविधि आउँदा स्थापित विशेषज्ञहरूले कसरी त्यसलाई बुझ्न इन्कार गर्छन् भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो। 1865मा बस्टन पोस्ट भन्ने प्रख्यात पत्रिकाले एउटा लेख छापेको थियो, जसमा लेखिएको थियो, तारबाट आवाज पठाउनु असम्भव छ र सम्भव भए पनि यसको कुनै व्यावहारिक महत्व हुने छैन।
सुन्दाखेरि अहिले कति अचम्म लाग्छ है। आजको दिनमा हामी स्मार्टफोनबाट संसारको जुनसुकै कुनामा भिडियो कल गर्छौं। त्यसैले 1865को त्यो भनाइ हामीलाई अत्यन्तै हास्यास्पद लाग्छ।
हास्यास्पद मात्र होइन, मूर्खतापूर्ण नै लाग्छ नि।
तर हामीले त्यो समयको स्थापित मानसिकतालाई पनि त बुझ्नुपर्छ। मानिसहरूलाई तारबाट क्लिक क्लिक गरेर मोर्स कोड पठाउने टेलिग्राफमै बानी परेको थियो। आवाज नै पठाउने कुरा उनीहरूको कल्पना र विज्ञानको दायराभन्दा पुरै बाहिर थियो।
र त्यही अज्ञानताको शिकार भयो वेस्टर्न युनियन। तत्कालीन सबैभन्दा ठूलो र शक्तिशाली टेलिग्राफ कम्पनीले अलेक्जेन्डर ग्राम बेलको टेलिफोन प्याटेन्ट मात्र 10 लाख डलरमा खरिद गर्न अस्वीकार गर्यो। उनीहरूले यसलाई एउटा विद्युतीय खेलौना भने। So what does this all mean? एउटा यत्रो ठूलो कर्पोरेट पावर हाउसले आफ्नो अगाडि भएको यति ठूलो डिसरप्टिभ टेक्नोलोजीलाई किन चिन्न सकेन त?
खै, मानिसहरूलाई लाग्छ उनीहरू मूर्ख थिए, तर
के उनीहरू साँच्ची नै त्यति मूर्ख थिए त?
अह, उनीहरू मूर्ख थिएनन्, तर उनीहरू सङ्क कस्ट र आफ्नो स्थापित बिजनेस मोडलको बन्दी थिए। यसलाई यसरी बुझौँ। वेस्टर्न युनियनसँग अमेरिकाभरि फैलिएको हजारौं माइल टेलिग्राफ तार र प्रशिक्षित मोर्स कोड अपरेटरहरूको विशाल सञ्जाल थियो।
पूर्वाधार त कति धेरै थियो उनीहरूको।
हो नि, र उनीहरू त्यही एकाधिकारबाट मनग्गे पैसा छापिरहेका थिए। अब यदि उनीहरूले टेलिफोनलाई भविष्यको प्रविधिको रूपमा स्वीकार गर्ने हो भने उनीहरूले आफ्नो सम्पूर्ण स्थापित संरचना अर्थात् सङ्क कस्ट बेकार भयो भनेर मान्नुपर्ने हुन्थ्यो।
आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तो भयो नि त त्यो त।
ठ्याक्कै। टेलिफोन उनीहरूको लागि एउटा अवसर नभएर उनीहरूको अस्तित्वमाथिकै ठूलो खतरा थियो। त्यसैले अवचेतन रूपमै उनीहरूको व्यवस्थापनले त्यो प्रविधिलाई अवमूल्यन गर्यो, त्यसलाई खेलौना भनेर पन्छाउन खोज्यो। कर्पोरेट इतिहासमा यसलाई इनोभेटर्स डिलेमाको सबैभन्दा घातक उदाहरण मानिन्छ।
सङ्क कस्टले कसरी एउटा विशाल साम्राज्यलाई अन्धो बनाउँछ भन्ने यो साँच्चै डरलाग्दो उदाहरण हो। संसारमा भएको यो जादु जस्तै वैज्ञानिकहरूले रातलाई दिनमा परिणत गर्ने अर्को चमत्कारिक प्रविधिको खोज गरिरहेका थिए। अब लागौं च्याप्टर 4तिर, थमस एडिसन र इलेक्ट्रिक ल्याम्पको कथा।
यो पनि अर्को ठूलो उथलपुथल थियो।
यो समयसम्म बजारमा ग्यास लाइटिङ कम्पनीहरूको पूर्ण एकाधिकार थियो। सहरका सडक र सम्भ्रान्त घरहरू ग्यासले उज्यालो हुन्थे। तर जब एडिसनले सस्तो, भरपर्दो र लामो समयसम्म बल्ने इन्क्यान्डिसेन्ट ल्याम्प अर्थात् बिजुलीको चिमको घोषणा गरे, बजारमा भूकम्प गयो।
लगानीकर्ताहरू त आत्तिए होलान् नि?
एकदमै। 1878को न्युयोर्क हेरल्डको रिपोर्ट अनुसार एडिसनको यो एउटा घोषणामै मात्र पनि ग्यास कम्पनीहरूको सेयर मूल्यमा भारी गिरावट आयो।
लगानीकर्ताहरू नयाँ प्रविधिप्रति सधैँ त्रसित हुन्छन् भन्ने यो प्रमाण हो। तर हामीले यहाँ के बुझ्नुपर्छ भने ग्यास कम्पनीको सेयर घट्नुको अर्थ बिजुली कम्पनीहरूले तुरुन्तै नाफा कमाउन थाले भन्ने पक्कै होइन।
ए, तुरुन्तै नाफा भएन र?
अह, भएन। वास्तवमा सुरुमा आर्क लाइटिङ भन्ने प्रविधि बजारमा आयो, जुन धेरै महँगो र अव्यवहारिक थियो र छिट्टै असफल भयो। त्यसपछि एडिसनको इन्क्यान्डिसेन्ट ल्याम्प आयो।
चिम त बन्यो, तर
छिम त बन्यो, तर त्यो छिम बाल्नको लागि बिजुली कहाँबाट ल्याउने? त्यसको लागि सहरभरि पावर स्टेसन बनाउनु पर्ने भयो, हरेक सडक मुनि तामाका तारहरू बिछ्याउनु पर्ने भयो। यो भनेको अकल्पनीय स्तरको क्यापिटल एक्सपेन्डिचर थियो।
भनेपछि छिम सस्तो भए पनि त्यसलाई चलाउने पूर्वाधार अति महँगो थियो र त्यही पुँजीको भोकले गर्दा सुरुवाती वर्षहरूमा एडिसन जेनरल इलेक्ट्रिकले गम्भीर आर्थिक सङ्कट भोग्नु पर्यो, होइन र?
हो, बजारमा नयाँ प्रविधि आयो भन्नेमा पैसाको वर्षा हुँदैन नि। ती विशाल पूर्वाधारहरू खडा गर्दा गर्दै धेरै बिजुली कम्पनीहरू ब्याङ्क्रप्ट भए। This raises an important question, कसरी टिक्ने त? अन्तत पुँजी अभावकै कारणले उद्योगमा ठूलो कन्सोलिडेसन अर्थात् एकीकरण भयो।
साना कम्पनीहरू मासिए।
साना र कमजोर कम्पनीहरू बजारबाट बढारिए र जेपी मर्गन जस्ता शक्तिशाली फाइनान्सरहरूको प्रवेशपछि मात्र जेनरल इलेक्ट्रिक जस्तो एउटा बलियो र विशाल कम्पनीको जन्म भयो।
गर्न आवश्यक पर्ने पूर्वाधार तयार नहुँदासम्म र उद्योगले परिपक्वता हासिल गरेर मार्केट स्याचुरेसन नभएसम्म पर्खिने धैर्यता हामीमा हुनुपर्छ। पक्कै पनि हतार गर्नु हुँदैन। जो लगानीकर्ताले बिजुलीको चिम बन्ने बित्तिकै अति उत्साहमा आएर पैसा हाले, उनीहरूले धेरैजसो गुमाए। मन्दीले कमजोर कम्पनीहरूलाई बढारेपछि मात्र असली विजेता बाहिर आउँछन्।
ठ्याक्कै। र यही औद्योगिकीकरण र बिजुलीको विस्तारले संसारलाई एउटा नयाँ इन्धनको भोको बनायो। कोइलाले मात्र यो भोक मेट्न सक्दैनथ्यो। औद्योगिक मसिनहरू चलाउन र उज्यालो छर्न एउटा नयाँ तरल सुनको आवश्यकता थियो, जुन जमिन मुनि लुकेको थियो।
र त्यसले तेलको क्रान्तिलाई जन्म दियो। च्याप्टर 5, एड्रिन ड्रेकले पेन्सिल्भेनियामा जब सफलतापूर्वक ड्रिल गरेर तेल निकाले, त्यसपछि त त्यहाँ मानिसहरूको ओइरो नै लाग्यो, जसलाई हामी भनौँ न फ्लड गेट्स ओपन भएको भन्न सक्छौं। मानिसहरू रातारात करोडपति बन्ने सपना देखेर तेलका कुवा खन्न थाले।
सबैलाई तेल निकाल्नु थियो।
तर इतिहासले फेरि पनि प्रमाणित गर्यो कि असली पैसा कुवा खन्नेहरूले होइन, अर्कै कसैले कमाइरहेको थियो।
र त्यो अर्कै व्यक्ति थिए जोन डी रकेफेलर। उनको स्ट्यान्डर्ड ओइलको सफलताको कथाले लगानीको एउटा उत्कृष्ट रणनीतिक संयन्त्रलाई व्याख्या गर्छ। रकेफेलरले सुरुमै के बुझे भने तेल निकाल्ने काम अर्थात् ड्रिलिङ अत्यन्तै अनिश्चित र जोखिमपूर्ण छ। आज कुवामा तेल आउँछ, भोलि सुक्न सक्छ।
अनि उनले के गरे त?
त्यसैले उनले त्यहाँ लगानी गरेनन्। त्यसको सट्टा उनले तेल प्रशोधन गर्ने र ढुवानी गर्ने क्षेत्रमा आफ्नो पूर्ण पकड जमाए।
यसको मतलब उनले सप्लाई चेनको सबैभन्दा महत्त्वपूर्ण चोक पोइन्ट अर्थात् बोटलनेकलाई नियन्त्रणमा लिए।
हो नि, यो यस्तो संयन्त्र थियो जसले उनलाई बजारको भगवान नै बनाइदियो। यदि कसैले तेल निकाल्यो भने पनि त्यसलाई बजारमा बेच्न योग्य बनाउन रकेफेलरकै रिफाइनरीमा ल्याउनु पर्थ्यो र ढुवानी गर्न उनकै नियन्त्रणमा रहेको रेल नेटवर्क प्रयोग गर्नु पर्थ्यो।
चारैतिरबाट घेरे नि उनले त।
उनले तेल निकाल्ने किसानहरूलाई आफूले तोकेको मूल्यमा तेल बेच्न बाध्य पारे। यही बोटलनेक नियन्त्रण गरेर स्ट्यान्डर्ड ओइलले अकल्पनीय रूपमा उच्च रिटर्न अन एसेट्स हासिल गर्यो। थोरै भौतिक सम्पत्तिमाथि नियन्त्रण गरेर सिङ्गो उद्योगको नाफा आफ्नो पल्टामा पार्ने यो एउटा जादुगरी कला नै थियो। उनीहरूले बजारमा एउटा अभेद्य मोनोपोली खडा गरे।
तर यहाँनिर म एउटा सानो कुरामा पुसब्याक गर्न चाहन्छु। लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा त बजारमा एकाधिकार हुनु भनेको सुनको अन्डा दिने कुखुरा पाल्नु जस्तो हो नि, होइन र? आफूले चाहेको मूल्य तोक्न पाइने, प्रतिस्पर्धी कोही नहुने। तर इतिहास हेर्दा के यो अति सफलताले सधैँ नियामकहरू र सरकारको निशाना बन्ने जोखिम निम्त्याउँदैन र?
एकदम सही कुरा उठाउनुभयो।
स्ट्यान्डर्ड ओइलकै केसमा पनि त उनीहरूको क्रूर एकाधिकारको विरुद्धमा जनमत खडा भयो, जसको परिणामस्वरूप ऐतिहासिक ट्रस्ट बस्टिङ भयो र अमेरिकी सरकारले बाध्य पारेर स्ट्यान्डर्ड ओइललाई 34वटा साना कम्पनीहरूमा टुक्र्याइदियो।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। लगानीकर्ताहरू सधैँ मोनोपोली भएको कम्पनी खोज्छन्, तर उनीहरूले के बिर्सन्छन् भने मोनोपोलीले सधैँ राजनीतिक र कानुनी जोखिम सँगै लिएर आउँछ। जब कुनै कम्पनी यति ठूलो र शक्तिशाली हुन्छ कि त्यसले समग्र अर्थतन्त्र र उपभोक्तालाई नै शोषण गर्न थाल्छ, तब सरकार चुप लागेर बस्न सक्दैन नि।
सरकारले हस्तक्षेप गरिहाल्छ।
स्ट्यान्डर्ड ओइलको विघटनले हामीलाई यो सिकाउँछ कि कुनै पनि कम्पनीको सफलताको एउटा सीमा हुन्छ। त्यो सीमा पार गरेपछि नियामकको प्रहार निश्चित हुन्छ।
साँच्चै नै विचारणीय कुरा। र यही तेलको विशाल उपलब्धताले अर्को महान क्रान्तिलाई सम्भव बनायो, व्यक्तिगत यातायातको क्रान्ति, जसले अटोमोबाइलको रोमाञ्चक इतिहासतर्फ हामीलाई डोर्याउँछ। च्याप्टर 6। त्यति बेला मानिसहरूलाई हर्सलेस क्यारेज अर्थात् घोडारहित गाडी चाहिएको थियो।
सबैलाई गाडी चढ्ने रहर त भइहाल्छ।
तर कुन प्रविधिले जित्छ भने कसैलाई थाहा थिएन। बजारमा तीनवटा प्रविधिहरूबीच भीषण युद्ध चलिरहेको थियो, वाष्प, बिजुली र आन्तरिक दहन इन्जिन। कुन प्रविधि उत्कृष्ट हो भनेर लगानीकर्ताहरू ठूलो अन्योलमा थिए।
र बजारमा जब यस्तो प्राविधिक अन्योल हुन्छ, तब ठग र घोटाला गर्नेहरूको लागि स्वर्ण अवसर सृजना हुन्छ।
घोटालाको कुरा त आउँछ नै।
स्रोत सामग्रीले लिड क्याप ट्रस्टको कथालाई विशेष रूपमा उल्लेख गरेको छ। यो घोटालाको संयन्त्र बुझ्न आजको बजार हेर्दा पनि पुग्छ। यो एउटा यस्तो कम्पनी थियो जसले बिजुलीबाट चल्ने ट्याक्सी सञ्चालन गर्ने महत्वाकांक्षी योजना बनाएको थियो।
ट्याक्सी चलाउने योजना?
तर उनीहरूसँग न कुनै व्यावहारिक प्रविधि थियो, न ब्याट्रीको क्षमता, न त कुनै ठोस बिजनेस मोडल। तैपनि वल स्ट्रिटको हाइपको भरमा यसको पुँजीकरण 15 करोड डलर पुर्याइएको थियो।
बाफ्रे, त्यति बेलाको 15 करोड डलर, बिना कुनै आम्दानी र बिना कुनै ठोस उत्पादन।
एउटा पनि राम्रो उत्पादन नभइकन।
यो त ठ्याक्कै आजकलका कतिपय एआई वा इभी स्टार्टअपहरू जस्तै सुनिन्छ नि, जहाँ कम्पनीले $1 कमाएको हुँदैन तर मूल्याङ्कन अरबौं डलर पुगेको हुन्छ।
एकदम सही तुलना गर्नुभयो।
लिड क्याप ट्रस्टले केवल लगानीकर्ताको भविष्यको आशालाई नगदमा परिणत गरिरहेको थियो। अन्ततः जब उनीहरूले सडकमा गाडी उतार्न सकेनन्, यो सम्पूर्ण योजना एउटा भद्दा मजाक, भनौँ न रोरिङ फार्समा परिणत भयो र 15 करोड डलर पुरै खरानी भयो।
त्यो त हुनै थियो, तर यो निराशाजनक परिदृश्यमा केही वास्तविक नायकहरू पनि उदाए। हेनरी फोर्डले अटोमोबाइललाई खेलौनाबाट एउटा आम उपभोग्य वस्तुमा परिणत गरे।
उनले त क्रान्ति नै ल्याए नि।
हो, उनले प्रविधिमा होइन, उत्पादन प्रक्रियामा क्रान्ति ल्याए। उनले एसेम्ब्ली लाइनको विकास गरे, मास प्रडक्सन मोडल लागू गरे र गाडीको लागत यति धेरै घटाए कि उनका आफ्नै कामदारहरूले पनि गाडी किन्न सक्ने भए।
अर्कोतर्फ विलियम डुरान्टले छुट्टै रणनीति अपनाए। उनले विभिन्न साना अटोमोबाइल कम्पनीहरूलाई गाभेर एउटा विशाल जनरल मोटर्सको स्थापना गरे। फोर्ड र डुरान्टको सफलता ऐतिहासिक त हो, तर हामीले यो बजार कति निर्मम थियो भनेर बिर्सन मिल्दैन है। अमेरिकामा सुरुवाती दिनहरूमा सयौं अटोमोबिल कम्पनीहरू स्थापना भएका थिए, तर तीमध्ये जम्मा 5% मात्र बाँच्न सफल भए।
जम्मा 5%।
बाँकी 95% कम्पनीहरू ब्याङ्क्रप्ट भए। यसले फर्स्ट मुभर एडभान्टेजको मिथकलाई पूर्ण रूपमा तोडिदिन्छ। बजारमा पहिलो पटक आउँदैमा सफलताको ग्यारेन्टी हुँदैन। प्रविधिलाई व्यावसायिक मोडलमा ढाल्न सक्ने, पुँजीको सही व्यवस्थापन गर्न सक्ने र म्यास प्रडक्सन मार्फत लागत घटाउन सक्ने कम्पनीहरूले मात्र अन्तिम युद्ध जित्छन्।
आज हामीले एलास्टार 9को स्रोत सामग्रीबाट जे जति कुराहरू छलफल गर्यौं, चाहे त्यो 12,000 लाख पाउन्ड उठेको नहरको युग होस् वा 10 लाख डलरमा टेलिफोन प्याटेन्ट लत्याउने वेस्टर्न युनियनको अहंकार होस् वा सङ्क कस्टको पासो होस् वा 15 करोड डलरको लिड क्याप ट्रस्टको घोटाला होस्, यी सबैले हामीलाई मानव स्वभाव र लगानीको मनोवैज्ञानिक पक्षको बारेमा एउटै गहिरो सत्य सिकाउँछन्।
एकदम सही। र त्यो सत्य के हो भने प्रविधि परिवर्तन भए पनि मानवीय स्वभाव र लोभ कहिल्यै परिवर्तन हुँदैन। लगानीकर्ताहरू सधैँ नयाँ प्रविधि आउँदा भावुक हुन्छन् र "this time it's different" भन्ने खतरनाक भ्रममा पर्छन्।
भ्रम त सधैँ हुन्छ।
तर नाफा कमाउन र कम्पनी दिगो हुनको लागि चाहिने आधारभूत कुराहरू, जस्तै उचित क्यापिटल एक्सपेन्डिचर, मार्केट स्याचुरेसनको बुझाइ, बिजनेस मोडलको व्यावहारिकता र डिसरप्टिभ टेक्नोलोजीसँग अनुकूलन गर्न सक्ने क्षमता, यी कुराहरू कहिल्यै बदलिँदैनन्।
पक्कै पनि। तर हाम्रो यो रोमाञ्चक यात्रा यहाँ सकिँदैन है। यो त केवल पहिलो भाग थियो। हामी छिटै यसको दोस्रो भाग लिएर आउनेछौँ। त्यहाँ हामी कम्प्युटरको उदय, इन्टरनेटको विश्वव्यापी फैलावट र आधुनिक लगानीकर्ताहरूको लागि यसले बोकेका पाठहरूबारे अझ गहिरो खोजी गर्नेछौँ।
म त त्यो छलफलको लागि निकै आतुर छु। आधुनिक युगका प्रविधिहरूले यी ऐतिहासिक नियमहरूलाई कसरी प्रमाणित गर्छन् भनेर हेर्न साँच्ची नै रोचक हुनेछ।
हो नि। तर आजको लागि जानु अघि श्रोताहरूले विचार गर्नुपर्ने एउटा प्रश्न म यहाँ छाड्न चाहन्छु। हामी सधैँ नयाँ प्रविधिको सयौं कम्पनीहरूमध्ये कुनले जित्ला, को अर्को हेनरी फोर्ड वा थोमस एडिसन बन्ला भनेर अनुमान लगाउन खोज्छौँ। तर आजको यो निर्मम इतिहास हेर्दा के यो भन्न सकिँदैन र कि विजेता छान्ने त्यो असम्भव जस्तै प्रयास गर्नुभन्दा हार निश्चित भएका, अर्थात् अभियस लुजर्स, पुरानो प्रविधिका कम्पनीहरू, जस्तै रेलमार्ग आउँदाका नहर कम्पनीहरू वा बिजुली आउँदाका ग्यास कम्पनीहरू वा टेलिफोन आउँदाको वेस्टर्न युनियन, पहिचान गरेर तिनीहरू विरुद्ध बाजी लगाउनु अर्थात् सर्टिङ गर्नु कम जोखिमपूर्ण र बढी लाभदायक रणनीति हुन सक्छ।
वाउ, यो त निकै गहिरो कुरा हो।
विजेता को बन्छ थाहा नहोला, तर कसले हार्दैछ भन्ने त प्रष्टै देखिन्छ नि, होइन र? यसै प्रश्नको साथ आजको लागि हामी बिदा माग्छौँ। अर्को भागमा भेट्नेछौँ। Now we are moving to the second part. सन् 1990को दशकको अन्त्यतिर नि कुनै पनि कम्पनीको नामको पछाडि .com जोड्ने बित्तिकै त्यसको सेयर रातारात आकाश छुन्थ्यो।
हो नि।
कम्पनीको कुनै नाफा थिएन, स्पष्ट व्यापारिक मोडल पनि थिएन, तर मानिसहरू पागल जसरी पैसा खनाइरहेका थिए क्या।
एकदम।
सुन्दा यो इन्टरनेट युगको मात्र अद्वितीय कथा जस्तो लाग्छ, तर आज हामी हेर्दैछौँ कि यो कुनै नयाँ घटना थिएन। इन्जिन्स that move markets किताबको यो गहिरो अध्ययनमा हामी मार्कोनीको रेडियोदेखि .com बबलसम्म हेर्दैछौँ। हामीले के पाउँछौँ भने प्रविधि जतिसुकै फेरिए पनि मानिसको लोभ र डरको कथा ठ्याक्कै उस्तै छ।
अघिल्लो भागमा हामीले रेलवे र टेलिग्राफ जस्ता भौतिक पूर्वाधारहरूले कसरी अर्थतन्त्रलाई हल्लाए भन्ने कुरा गर्यौं। ती प्रविधिहरू त देख्न र छुन सकिन्थ्यो नि त।
भौतिक कुराहरू थिए।
त्यही त।
तर आज हाम्रो यात्रा अलि फरक छ। हामी किताबको अध्याय 7देखि 11सम्म पुग्दा हावामा उड्ने तरङ्गदेखि लिएर भर्चुअल दुनियाँसम्मको विकासक्रमलाई केलाउनेछौँ। हाम्रो मुख्य उद्देश्य भनेको इन्फो ओभरलोड अर्थात् तथ्यहरूको चाङमा हराउनु पटक्कै होइन। बरु यी ऐतिहासिक प्रविधिहरूले कसरी इक्विटी भ्यालुएसन अर्थात् कम्पनीहरूको सेयरको वास्तविक मूल्याङ्कन र लगानीकर्ताको मनोविज्ञानलाई कसरी परिवर्तन गर्यो भन्ने चुरो कुरो बुझ्नु हो।
त्यसो भए सिधै विषयवस्तुमा प्रवेश गरौँ। किताबको च्याप्टर 7बाट सुरु गरौँ। च्याप्टर 7को नाम रहेको छ मेकिङ वेभ्स। यसले हामीलाई टेलिग्राफको त्यो भौतिक तारबाट हावामा उड्ने सूचनाको संसारमा लैजान्छ।
हावाको माध्यमबाट।
हो, भौतिक तार नकाटिकन सूचना पठाउने मार्कोनीको प्रविधिले संसारको नियमै बदलिदियो नि त। तर एउटा रमाइलो कुरा के छ भने मार्कोनीले सर्वसाधारणको घरमा रेडियो पुर्याउने सपना चाहिँ देखेका थिएनन्। उनको पहिलो तारो त बेलायती नौसेना पो थियो त।
एकदम सही भन्नुभयो। मार्कोनीले बजारको सबैभन्दा ठूलो र तत्कालीन आवश्यकतालाई राम्रोसँग बुझेका थिए के। त्यति बेला बेलायतसँग विश्वको सबैभन्दा ठूलो नौसेना थियो। अनि जहाजहरूमा फलामको प्रयोग बढ्न थालेपछि र हतियारको दायरा बढेपछि युद्धपोतहरू एकअर्काबाट धेरै टाढा रहेर यात्रा गर्नुपर्ने भयो।
ए, मतलब त्यो पुरानो झन्डा हल्लाउने प्रविधिले काम गरेन।
गरेन नि। आधा माइल वा सोभन्दा बढीको दूरीमा पुरानो झन्डा हल्लाएर दिइने सङ्केतले कामै गर्दैनथ्यो। त्यसैले नौसेनालाई ताररहित सञ्चार नभई नहुने आवश्यकता बनिसकेको थियो। मार्कोनीले म्याक्सवेल र हर्ट्ज जस्ता वैज्ञानिकहरूको सिद्धान्तलाई लिएर त्यसको विशुद्ध व्यापारिक र सामरिक प्रयोग मात्र गरेका थिए।
वाव! तर यो नयाँ प्रविधिको बजार एकदमै छाडा र अव्यवस्थित थियो भनिन्छ नि। किताबले यहाँ टाइटानिक जहाजको दुर्घटनालाई एउटा ठूलो पाठको रूपमा प्रस्तुत गरेको छ नि।
हो, एकदम डरलाग्दो अवस्था थियो त्यो।
टाइटानिक दुर्घटनापछि मात्र रेगुलेसन अर्थात् नियमनको कडा आवश्यकता महसुस गरियो रे। किनभने दुर्घटनाको रात हावामा सूचनाको ट्राफिक जाम जस्तै भएको थियो नि, होइन र?
हो नि। टाइटानिकले आइसबर्गमा ठक्कर खाएपछि निरन्तर उद्धारको लागि रेडियो सङ्केत पठायो, तर विडम्बना हेर्नुहोस् न, नजिकै रहेको एउटा अर्को जहाजसँग रेडियो उपकरणै थिएन। अनि अर्को एउटा जहाजले राति सुत्ने बेलामा आफ्नो इन्जिन बन्द गर्दा रेडियो पनि बन्द गरेको थियो। सबभन्दा भयानक कुरा त के भने नि, जमिनमा रहेका एमेच्योर अर्थात् शौखिन रेडियो अपरेटरहरूले फ्रिक्वेन्सी ओगटेर बसेका थिए के, जसले गर्दा अनावश्यक हल्ला फैलियो र सबै यात्रु सुरक्षित छन् भन्ने गलत सन्देश प्रवाह भयो।
भन्नुहोस् न। ए, भनेपछि सूचनाको बाढी नै आयो तर कामको सूचना पुगेन।
त्यही त। यो दर्दनाक घटनाले सरकारलाई के सिकायो भने हावामा उड्ने तरङ्गलाई जोसुकैले जथाभावी प्रयोग गर्न पाउने वाइल्ड वेस्ट जस्तो छाड्न मिल्दैन। त्यसपछि बल्ल सरकारले फ्रिक्वेन्सीलाई सार्वजनिक सम्पत्तिको रूपमा नियमन गर्न सुरु गर्यो।
अनि यो वाइल्ड वेस्ट जस्तो छाडा बजारको फाइदा उठाउनेहरू पनि प्रशस्तै थिए होला नि?
प्रशस्तै थिए।
जस्तै ली डी फोरेस्ट जस्ता व्यक्तिहरूको कुरा गरौँ न, जसले प्रविधिको नाममा स्टक बजारमा खुलेआम चलखेल गरे। उनीहरूले लगानीकर्ताहरूलाई हावा अर्थात् नदेखिने तरङ्गको सपना बेचेर पैसा उठाइरहेका थिए।
एकदम। डिफोरेस्टको कम्पनीको मुख्य उद्देश्य नै कुनै भरपर्दो प्रविधि बनाउनु भन्दा पनि सर्वसाधारणलाई सेयर बेचेर धनी बन्नु जस्तो देखिन्थ्यो। उनले यो नयाँ जादुई प्रविधिको अत्यधिक हाइपलाई भरपूर प्रयोग गरे। यस्तो अवस्थामा वास्तविक व्यापार गर्नेहरूलाई नाफा कमाउन निकै गाह्रो थियो। मार्कोनीकै कम्पनीलाई पनि लगातार नाफामा जान त धेरै वर्ष लागेको थियो नि।
अनि यहीँनिर इक्विटी भ्यालुएसनको एउटा खतरनाक नियम बाहिर आउँछ जस्तो लाग्छ मलाई। पछि गएर सन् 1921तिर रेडियोको बिक्री वार्षिक 100%ले बढ्न थाल्यो। तर मार्कोनी जस्ता सुरुवाती आविष्कारकहरू जसले यो प्रविधिको जग बसाले, उनीहरूका लगानीकर्ताले खासै प्रतिफल पाएनन्। मतलब पहिलो हुनु नै सफलताको ग्यारेन्टी होइन रहेछ त।
हो, बजार कसरी काम गर्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो। प्राविधिक रूपमा पहिलो हुँदैमा दीर्घकालीन नाफा सुनिश्चित हुँदैन के। पहिलो विश्वयुद्धपछि अमेरिकी सरकारले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै सबै महत्त्वपूर्ण पेटेन्टहरूलाई एउटै ठाउँमा ल्याएर आरसीए अर्थात् रेडियो कर्पोरेसन अफ अमेरिका नामक एकाधिकार खडा गरिदियो।
ए, एउटा मोनोपोली नै बनाइदियो।
एकदम। अमेरिकी बजारमा आरसीएले एक छत्र राज गर्यो र ब्रिटिस मार्कोनीका सुरुवाती लगानीकर्ताहरू निराश हुनुपर्यो। सरकारको नीति र पेटेन्टको एकाधिकारले प्रविधिको उत्कृष्टतालाई सजिलै जित्यो।
गजबको कुरा। अब हावाबाट सूचना पठाउने यो क्रान्तिपछि अब त्यो विशाल डाटालाई कसरी छिटो गणना गर्ने भन्ने अर्को ठूलो चुनौती सुरु भयो।
हजुर।
जसले हामीलाई च्याप्टर 8 तर्फ लैजान्छ। Chapter 8, making it count. सुरुवाती मेन फ्रेम्सको अवस्था हेर्दा त सार्वजनिक बस चढे जस्तै लाग्छ। मेसिन विशाल छ, निकै महँगो छ र सबैले आफ्नो पालो कुर्न लाइन बस्नुपर्ने।
हो नि, ठ्याक्कै त्यस्तै थियो।
तर पछि आएको मिनी कम्प्युटर त आफ्नै व्यक्तिगत स्कुटर जस्तो भयो, जहाँ जान मन लाग्यो त्यहीँ जान सकिने। मेरो अचम्म के हो भने आइबिएम जत्रो शक्तिशाली कम्पनीले यो स्कुटरको भविष्य किन देखेन?
आइबिएमको त्यो अन्धोपन बुझ्न हामीले कम्प्युटिङ पावरको इतिहासलाई अलिकति पछाडि फर्केर हेर्नुपर्छ। चार्ल्स ब्याबेजले 19औं शताब्दीमै मेकानिकल कम्प्युटरको डिजाइन बनाएका थिए नि।
हजुर, पढेको थिएँ मैले।
तर त्यति बेलाका फलामका पाटपूर्जा बनाउने प्रविधि त्यति सूक्ष्म नभएकाले त्यो सफल भएन। पछि दोस्रो विश्वयुद्धको बेला ब्यालिस्टिक क्षेप्यास्त्रको मार्ग हिसाब गर्न र शत्रुको गोप्य कोड तोड्न सरकारले अथाह पैसा खन्यायो।
युद्धको बेला त फन्डिङको कमी हुँदैन।
यही त। यही सरकारी लगानीबाट ENIAC र युनिभ्याक जस्ता विशाल मेन फ्रेम्सको जन्म भयो अनि युद्धपछि आइबिएमले यही क्षेत्रमा एकाधिकार जमायो। उनीहरूले ठूला कर्पोरेट र सरकारी कार्यालयहरूलाई लक्षित गरेर आफ्नो बजार खडा गरेका थिए।
र यी मेन फ्रेम्सको मूल्य सुन्दा अहिले पनि आङ सिरिङ हुन्छ। एउटा मेसिनको करिब 1.1 करोड डलर जति पर्थ्यो रे। 1.1 करोड। यति महँगो मेसिन सबैले किन्न सक्ने कुरा त भएन नि।
अह, पटक्कै भएन। अनि यही बिन्दुमा डिइसी अर्थात् डिजिटल इक्विपमेन्ट कर्पोरेसनले एउटा ठूलो अवसर देख्यो। डिइसीका संस्थापकहरूले बुझे कि सबैलाई आइबिएमको जस्तो विशाल र महँगो मेसिन चाहिँदैन।
सानो काम गर्नेलाई पनि त चाहियो नि।
हो, विश्वविद्यालयका वैज्ञानिकहरू र मध्यम स्तरका व्यवसायहरूलाई सानो काम गर्न पनि आइबिएमको मेसिनमा लाइन लाग्नुपर्ने बाध्यता थियो। त्यसैले डिइसीले अनावश्यक सुविधाहरू हटाएर PDP-1 नामक मिनी कम्प्युटर बजारमा ल्यायो।
वाउ।
यसको मूल्य करिब 1.25 लाख डलर थियो। अब हेर्नुहोस् त, 1.1 करोडको तुलनामा यो 1.25 लाख त क्रान्तिकारी रूपमा सस्तो थियो नि।
यो त बजारको मागलाई ठ्याक्कै सम्बोधन गर्ने प्रविधि थियो। तर अघिको मेरो प्रश्न, आइबिएमले यो परिवर्तनलाई किन वास्ता गरेन? के उनीहरूसँग प्रविधि वा पैसाको कमी थियो र?
प्रविधि वा पैसाको कमी पटक्कै थिएन उनीहरूसँग। उनीहरू टेक्नोलोजी लाइफ साइकलको एउटा क्लासिक पासोमा परेका थिए।
कस्तो पासो?
ठूला कम्पनीहरू आफ्नै सफलताको बन्दी बन्छन् कि। आइबिएमले मेन फ्रेम्स बेचेर अथाह नाफा कमाइरहेको थियो। अब उनीहरूले आफै सस्तो मिनी कम्प्युटर बनाउनु भनेको त आफ्नै महँगो मेसिनको व्यापार काट्नु जस्तै हुन्थ्यो नि।
ए, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तै।
एकदम। उनीहरूले आफ्नो वर्तमानको नाफा जोगाउन खोज्दा भविष्य गुमाए। मूल्य घटेपछि बजार कसरी विस्तार हुन्छ भन्ने कुरालाई उनीहरूले पूर्ण रूपमा बेवास्ता गरे।
एकदमै रोचक। मेन फ्रेमबाट सुरु भएको यो आकार घट्ने र सस्तो हुने क्रम अब च्याप्टर 9सम्म आइपुग्दा हरेक व्यक्तिको टेबलमा पुगिसकेको थियो।
हो, पर्सनल कम्प्युटरको युग।
म च्याप्टर 9को नाम भन्छु। Chapter 9, processing power for all, अर्थात् पिसीको क्रान्ति। एउटा एनालोजी प्रयोग गरौँ है। कम्प्युटरको हार्डवेयर भनेको गाडी जस्तै हो अनि सफ्टवेयर भनेको इन्धन वा सडक हो।
राम्रो उदाहरण।
तर गाडी बनाउने कम्पनीहरूभन्दा सडक बनाउने माइक्रोसफ्ट र इन्जिनको पार्ट पूर्जा बनाउने इन्टेलले कसरी धेरै पैसा कमायो?
यसको पछाडि आइबिएमले गरेको प्राविधिक इतिहासकै सबैभन्दा महँगो गल्ती लुकेको छ।
कस्तो गल्ती?
जब एप्पलले आम मानिसले प्रयोग गर्न सक्ने सजिलो कम्प्युटर बजारमा ल्यायो नि, आइबिएम अत्तालियो। उनीहरूलाई जसरी पनि एप्पललाई उछिन्ने गरी छिटोभन्दा छिटो पिसी बजारमा ल्याउनु थियो।
हतार भयो उनीहरूलाई।
एकदम हतार भयो। त्यसैले उनीहरूले सबै कुरा आफै बनाउने आफ्नो पुरानो परम्परा तोडे। उनीहरूले कम्प्युटरको दिमाग अर्थात् माइक्रोप्रोसेसर इन्टेललाई बनाउन दिए र अपरेटिङ सिस्टम एउटा सानो कम्पनी माइक्रोसफ्टलाई बनाउन दिए।
भनेपछि आइबिएमले सायद बाहिरी बाकसमा आफ्नो लोगो हुनु नै सबैभन्दा ठूलो कुरा हो भन्ने सोच्यो होला। उनीहरूले त माइक्रोसफ्टको सफ्टवेयर र इन्टेलको चिपमाथि आफ्नो आइपी वा विशेष अधिकार सुरक्षित नै गरेनन् नि, होइन र?
हो, ठ्याक्कै त्यही भयो। यो गल्तीले गर्दा शक्ति पुरै परिवर्तन भयो। माइक्रोसफ्ट र इन्टेलले आफ्नो प्रविधि जोसुकैलाई बेच्न सक्थे।
ए, मतलब आइबिएमलाई मात्र बेच्नुपर्ने बाध्यता भएन?
भएन नि। यसको परिणाम के भयो भने बजारमा आइबिएम जस्तै काम गर्ने तर धेरै सस्तो क्लोन्सहरू छ्यापछ्याप्ती आउन थाले। जुनसुकै कम्पनीले इन्टेलको चिप किन्ने, माइक्रोसफ्टको सफ्टवेयर हाल्ने र कम्प्युटर बेच्न सक्ने भए।
ओहो।
यसले गर्दा आइबिएमको हार्डवेयर एकाधिकार पूर्ण रूपमा ध्वस्त भयो र यही भिडमा माइकल डेलको प्रवेश भयो, जसले उत्पादन प्रक्रियालाई नै उल्ट्याइदिए।
ए, डेलको just in time inventory model, यो साँच्चीकै एउटा मास्टर स्ट्रोक थियो जस्तो लाग्छ मलाई।
एकदमै।
उनले कम्प्युटरका पार्ट पूर्जा किनेर गोदाममा थुपारेनन्। जब ग्राहकले पैसा तिरेर अर्डर गर्थ्यो, तब मात्र पार्ट पूर्जा ल्याएर जोड्ने काम गर्थे, किनभने प्रविधि यति छिटो पुरानो हुन्थ्यो कि गोदाममा राख्नु भनेको पैसा कोहाउनु जस्तै थियो नि त।
हो नि। डेलको यो मोडलले कम्प्युटर कम्पनीहरूलाई गोदामको खर्चबाट त बचायो, तर यसले हार्डवेयरलाई एउटा सामान्य कमोडिटी बनाइदियो।
कमोडिटी भन्नाले?
मतलब सबैले उही इन्टेलको चिप र उही माइक्रोसफ्टको विन्डोज प्रयोग गरिरहेका थिए नि त। त्यसैले प्रतिस्पर्धा गर्ने एउटै मात्र उपाय भनेको मूल्य घटाउनु मात्र रह्यो। हार्डवेयर बेच्नेहरूको नाफा घट्दै गयो।
ए, बुझे।
यहाँ इक्विटी भ्यालुएसनको नियम पूर्ण रूपमा उल्टियो। वास्तविक सम्पत्ति र नाफा त ती कम्पनीहरूसँग गयो जसले इन्टेल इनसाइड र विन्डोज जस्ता बौद्धिक सम्पत्तिमा नियन्त्रण कायम राखे। उनीहरू यो पुरै उद्योगको टोल बुथ अर्थात् पैसा उठाउने नाका बने।
क्या गजबको कुरा! अब हामीसँग विश्वभरिका करोडौं मानिसको टेबलमा शक्तिशाली कम्प्युटरहरू थिए, तर ती सबै एक्ला टापु जस्ता थिए, एकअर्कासँग जोडिएका थिएनन्।
नेटवर्क थिएन।
हो, ती टापुहरूलाई जोड्ने विशाल पुलको रूपमा इन्टरनेटको जन्म भयो। अब पालो च्याप्टर 10को। च्याप्टर 10, the internet. यसले हामीलाई त्यही नेटवर्कको दुनियाँमा लैजान्छ। डट कम बबलको कथा सुन्दा यो 19औं शताब्दीको रेलवे बबलको डिजिटल संस्करण मात्र हो जस्तो लाग्छ। गल्तीहरू उही छन्, तर गति मात्र छिटो।
यो तुलना एकदमै सटिक छ। जसरी रेलवेको लागि जमिन र ट्र्याकको विशाल पूर्वाधार चाहिन्थ्यो नि, इन्टरनेटको जग पनि दशकौंसम्म सरकारले फन्डिङ गरेको अनुसन्धानबाट तयार भएको थियो।
विशेष गरी त्यो अमेरिकी रक्षा विभागको आर्पानेट।
हो, एकदम। यसको मुख्य शक्ति भनेको ओपन आर्किटेक्चर थियो, अर्थात् एउटा निश्चित मापदण्ड पालना गरेपछि जुनसुकै नेटवर्कले एकअर्कासँग कुरा गर्न सक्थे। पछि टिम बर्नर्स लीले यसैमाथि वर्ल्ड वाइड वेब बनाए, जसले सूचनालाई एउटा पेजबाट अर्को पेजमा जाने मिल्ने बनायो।
तर यो सुरुवाती इन्टरनेट आम मानिसको लागि चलाउन त एकदमै गाह्रो थियो नि। जब नेटस्केप जस्ता ब्राउजरहरू आए जसले ग्राफिकल इन्टरफेस दिए, तब मात्रै इन्टरनेट आम मानिसको पहुँचमा पुग्यो।
हजुर।
यहाँ किताबमा एओएल अर्थात् अमेरिका अनलाइन र यसका संस्थापक बिल भन माइस्टरको एकदमै रोचक कथा छ नि। उनी त लगातार असफल भइरहेका थिए नि है। म्युजिक डेलिभरी सर्भिस चलाउन खोजे, असफल। कम्प्युटर गेमको नेटवर्क बनाए, त्यसमा पनि असफल।
हो नि। भन माइस्टरका ती असफलताहरूले प्रविधिको बजारमा एउटा ठूलो सत्य उजागर गर्छ। प्रविधि जतिसुकै राम्रो भए पनि यदि सर्वसाधारणलाई चलाउन गाह्रो छ भने त्यो बिक्दैन।
सजिलो हुनु पर्यो।
त्यही त। आफ्ना लगातारका असफलतापछि उनले के बुझे भने इन्टरनेटलाई एकदमै सजिलो र प्लग एन्ड प्ले बनाउनुपर्छ। त्यसैले एओएलले लाखौं मानिसको हुलाक बक्समा ट्रायल सिडीहरू सित्तैमा पठायो।
ए, त्यो सिडी कम्प्युटरमा हाल्ने बित्तिकै इन्टरनेट चल्ने?
एकदम। मानिसहरूले त्यो सिडी कम्प्युटरमा हाल्ने बित्तिकै इन्टरनेट चल्ने भयो। यसरी एओएल सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक बन्यो।
तर 90को दशकको अन्त्यतिर पुग्दा बजारमा यस्तो पागलपन छायो कि मानिसहरूले कम्पनीको नाफा र वासलात हेर्न पूर्ण रूपमा छोडिदिए। डटकम बबलको बेला उनीहरूले आइबल्स र क्लिक्समा पो लगानी गर्न थाले त। परम्परागत इक्विटी भ्यालुएसनका नियमहरूलाई त पुरै रद्दी टोकरीमा फालियो नि।
लगानीकर्ताहरूलाई के भ्रम पर्यो भने नि, इन्टरनेटले वितरणको लागत शून्यमा झारिदिएको हुनाले अब नाफा पछि आफै आउँछ।
ए, अहिले चाहिँ प्रयोगकर्ता मात्रै बटुलौं।
भन्ने सोच।
हो नि, उनीहरूले यस पटक कुरा फरक छ भन्ने खतरनाक मन्त्र जप्न थाले। यो विशुद्ध सट्टाबाजी थियो, तर अर्थशास्त्रको गुरुत्वाकर्षणको नियम कहिले परिवर्तन हुँदैन। सन् 2000मा जब ती कम्पनीहरूसँग पुँजी सकियो र नाफा देखाउन सकेनन्, तब .com bubble फुट्यो। खर्बौं डलरको सम्पत्ति रातारात खरानी भयो नि त।
तर एउटा कुरा नि, यो वेब 1.0को क्र्यासपछि इन्टरनेट मरेन नि। जसरी रेलवे बबल फुटेपछि पनि रेलको लिक त त्यहीँ थियो, इन्टरनेटको पूर्वाधार पनि त्यही थियो।
एकदम सही।
त्यसपछि वेब 2.0को उदय भयो, जहाँ गुगल र फेसबुक जस्ता शक्तिशाली कम्पनीहरू निस्के। उनीहरूले त परम्परागत मिडियाको विज्ञापन राजस्वलाई पूर्ण रूपमा निले नि, होइन?
हो नि। गुगल र फेसबुकले नेटवर्कको शक्तिलाई बुझेर प्राकृतिक एकाधिकार अर्थात् नेचुरल मोनोपोलिज खडा गरे। इन्टरनेटले संसारभरिको सूचनालाई एकै ठाउँमा थुपारिदियो, तर त्यो भिडमा आफूलाई चाहिने कुरा खोज्न मानिसहरूलाई सर्च इन्जिन र सोसल मिडियाको आवश्यकता पर्यो। उनीहरूले प्रयोगकर्ताको असीमित डाटा सङ्कलन गरेर एकदमै लक्षित विज्ञापन दिन थाले, जसले गर्दा पत्रिका र टेलिभिजनको विज्ञापन बजार त पुरै सुक्यो।
बाफ्रे बाफ। हामीले मार्कोनीको रेडियोदेखि जुकरबर्गको सोसल मिडियासम्मका कुरा गर्यौं। अब हामी पुग्यौं अन्तिम अध्यायमा, Chapter 11, The Anatomy of Technology Investing। यो सबै घटनाक्रमहरूबाट निस्कने एउटा साझा वैज्ञानिक ढाँचा देखिन्छ।
हजुर।
हामी किन सधैँ नयाँ प्रविधिको अल्पकालीन असरलाई पहाड जत्रो ठूलो र दीर्घकालीन असरलाई तोरीको दाना जत्रो सानो देख्छौँ होला?
यसलाई रोय अमाराको नियम भनिन्छ। कुनै पनि नयाँ प्रविधि आउने बित्तिकै बजारमा त्यसको अचाक्ली हवा फैलिन्छ र हामीलाई लाग्छ कि यसले भोलि नै संसार बदल्नेछ।
हो, हामीलाई सधैँ त्यस्तै लाग्छ।
तर दीर्घकालीन रूपमा त्यसले हाम्रो जीवनको जरैसम्म कसरी प्रभाव पार्छ भन्ने कुरा हामीले कम आकलन गर्छौं। जस्तै माइक्रोप्रोसेसर बन्दा यसले क्याल्कुलेटरलाई सानो बनाउँछ भन्ने त सोचियो, तर पछि यसले मानिसको पुरै ज्ञानलाई एउटा सानो खल्तीको मोबाइलमा अटाइदिन्छ भन्ने त कसैले सोचेका थिएनन् नि।
त्यही त नि। किताबले प्रविधिको विकासक्रमलाई पाँच चरणको टेक्नोलोजी लाइफ साइकल मोडेलमा व्याख्या गरेको छ है। पहिलो चरणमा अनुसन्धान हुन्छ, जुन प्राय सरकारले फन्डिङ गर्छ। दोस्रो चरणमा प्रविधिको व्यावसायीकरण सुरु हुन्छ र बजारमा आशा जाग्न थाल्छ। तेस्रो चरण भनेको बबल अर्थात् अत्यधिक हौवाको चरण हो, जहाँ लगानीकर्ताले आँखा चिम्लेर पैसा खन्याउँछन्।
अनि चौथो चरणमा बबल फुट्छ, क्र्यास। कम्पनीहरूको पैसा सकिन्छ र धेरैजसो टाट पल्टिन्छन्। तर अन्तिम र पाँचौं चरण भनेको परिपक्वताको चरण हो।
बाँचेकाहरूको पालो।
हो, बाँचेका बलिया कम्पनीहरूले बजार कब्जा गर्छन् र प्रविधिले बल्ल वास्तविक व्यावसायिक प्रतिफल दिन थाल्छ। यो चक्र हामीले रेलवे, बिजुली, रेडियो र इन्टरनेट सबैमा देख्यौं।
इक्विटी भ्यालुएसनको दृष्टिकोणले यो किताबले दिएको एउटा सबैभन्दा महत्त्वपूर्ण नियम मलाई एकदमै रोचक लाग्यो नि। विजेताहरू छान्नुभन्दा हार्नेहरूलाई चिन्नु धेरै गुणा सजिलो हुन्छ रे।
एकदम सत्य कुरा हो यो।
इन्टरनेटको सुरुवाती दिनमा गुगल वा एमाजोनले जित्छन् भनेर अनुमान लगाउनु असम्भव जस्तै थियो नि।
तर इन्टरनेट आउँदैछ भन्ने थाहा पाएपछि परम्परागत प्रिन्ट मिडिया, ट्राभल एजेन्सीहरू र भौतिक रूपमा किताब बेच्ने पसलहरू ओह्रालो लाग्नेछन् भन्ने कुरा त एकदमै स्पष्ट थियो नि त।
ए, अगाडिको विजेता नचिने पनि हार्ने चाहिँ चिनियो।
त्यही त। त्यसैले एउटा स्मार्ट लगानीकर्ताले कुन स्टार्टअपले जित्छन् भनेर क्यासिनोमा जस्तो बाजी थाप्नुभन्दा ती हार्ने निश्चित भएका पुराना उद्योगहरूबाट आफ्नो पुँजी बाहिर निकाल्नु धेरै बुद्धिमानी हुन्छ। जब बजारमा मानिसहरूले यसपटक कुरा फरक छ भन्न थाल्छन्, त्यो बेला लगानीकर्ता एकदमै सावधान हुनुपर्छ।
यो साँच्चै नै गहिरो सोच्न बाध्य पार्ने कुरा हो। यी सबै अध्यायहरूबाट हामीले के सिक्यौं भने प्रविधि जतिसुकै उन्नत भए पनि मानिसको मनोविज्ञान, लोभ र डरको चक्र कहिले बदल्दैन। प्रविधि फेरिन्छ, तर मानव स्वभाव फेरिँदैन।
हो नि। नयाँ र क्रान्तिकारी प्रविधिको हिस्सा बन्ने मानिसको भावनात्मक आवेगले सधैँ इक्विटी भ्यालुएसनको तर्कसङ्गत नियमलाई लत्याइदिन्छ। यो त इतिहासले पटक पटक प्रमाणित गरिसकेको छ।
एकदम। र यसका साथै हामी यो गहिरो अध्ययनको अन्त्यमा आइपुगेका छौं। हामीले ऐतिहासिक तथ्यहरूको कुहिरो छिचोल्दै एटलान्टिक महासागर पार गर्ने मार्कोनीको रेडियो तरङ्गदेखि कोठा जत्रा मेनफ्रेम हुँदै .com bubble फुट्दासम्मको यात्रा तय गर्यौं।
साँच्ची नै लामो र रोचक यात्रा रह्यो।
जाँदा जाँदै म एउटा कुरा सोच्न छोडेर जाँदैछु है त। यदि विगत 200 वर्षको इतिहासले के प्रमाणित गर्छ भने हरेक क्रान्तिकारी प्रविधि जस्तै रेलवे, बिजुली, रेडियो, पिसी, इन्टरनेटले बजारमा एउटा ठूलो आर्थिक बबल ल्याएको छ भने आजको आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको अवस्थालाई हामीले कसरी हेर्ने?
एकदम राम्रो प्रश्न।
के हामी फेरि पनि आफूलाई यसपटक कुरा फरक छ भनेर सान्त्वना दिइरहेका छौँ वा कुहिरो फेरि बाक्लिन थालिसकेको छ? यसबारे सोच्दै गर्नुहोला। अर्को भेटसम्मको लागि बिदा दिनुहोस्।
अब हामी एलेस्डेयर नेर्नको एकदमै सान्दर्भिक अनुसन्धान इन्जिन्स that move मार्केट्समा आधारित ऐतिहासिक टेक बबल्सको अन्तिम निचोड निकाल्दैछौँ। प्रविधिले कसरी बजारलाई हल्लाउँछ र हामी लगानीकर्ताहरू कसरी यो चक्रमा फस्छौँ भन्ने कुरा साँच्चै नै फेसिनेटिङ छ। हेर्नुहोस् त, हामी अहिले एउटा यस्तो युगमा छौँ जहाँ एआई र नयाँ प्रविधिहरूले बजारमा पुरै तहल्का मचाइरहेका छन्, हैन र? त्यसैले यो एनाटमी अफ टेक इन्भेस्टिङलाई नजिकबाट बुझ्न र हिस्ट्रीले हामीलाई के सिकाउँछ भनेर जान्न अहिले जति जरुरी सायदै कहिल्यै थियो। Let's dive into it. तपाईँले सर जन टेम्पल्टनको यो भनाइ पक्कै सुन्नुभएको होला। "The four most expensive words in the English language are 'This time it's different.'" यो भनाइले ठ्याक्कै hit the nail on the head गर्छ। ह्युमन नेचर कहिल्यै परिवर्तन हुँदैन। हरेक पटक जब कुनै नयाँ क्रान्तिकारी प्रविधि आउँछ, बजारमा एउटा ठूलो भ्रम सिर्जना हुन्छ कि ल, अब त पुराना स्ट्यान्डर्ड फाइनेन्सियल रुल्स लागू हुँदैनन्। मान्छेलाई लाग्छ यसपालि त पक्का फरक हुन्छ। तर बिलिभ मी, यही सोच नै हरेक मार्केट मेनियाको रुट कज हो। हिस्ट्रीले बारम्बार प्रुभ गरेको छ कि "this time it's different" भन्ने इल्युजनले लगानीकर्ताहरूलाई सधैँ ठूलो फाइनेन्सियल बर्बादीतिर धकेल्छ। प्रविधि जतिसुकै गेम चेन्जिङ किन नहोस्, व्यापारको बेसिक रुल सधैँ एउटै हुन्छ। सो यो साइकल कसरी काम गर्छ त? यसलाई गहिरिएर हेरौँ। हरेक युगमा प्रेडिक्टेबली दोहोरिने एउटा पाँच चरणको टेक्नोलोजी साइकल हुन्छ। चाहे त्यो 1800को रेलवे होस् वा सन् 2000को .com internet boom, यो एउटा यस्तो फाउन्डेसनल फ्रेमवर्क हो जसले बजार किन बुम र बस्ट हुन्छ भन्ने कुरालाई ऐना जस्तै छर्लङ्ग पार्छ। यो साइकल सधैँ एउटा ब्रेक थ्रुबाट सुरु हुन्छ। त्यसपछि आउँछ क्यापिटल इन्फ्लक्स, जहाँ पैसाको खोलो बग्छ, तर छिटै स्टार्भेसनको फेज आउँछ अनि ऱ्यासनलाइजेसन हुँदै अन्त्यमा फाइनल आउटकमसम्म पुग्छ। यो फाइनल आउटकमको स्टेजमा पुग्दा बजारमा केवल ती कम्पनीहरू मात्र बाँकी रहन्छन् जसले साँच्चीकै रियल भ्याल्यु क्रिएट गरेका हुन्छन्, बाँकी सबै खरानी हुन्छन्। यो होल सेबाङ बुझ्नु हामी सबैको लागि एकदमै क्रुसियल छ। सुरुका ती दुई चरणहरूमा बजारको माहौल कस्तो हुन्छ भनेर इमेजिन गर्नुहोस् त। बजारमा पुरै ओभर अप्टिमिजम छाएको हुन्छ। यो त the new economy हो, अब सब कुरा चेन्ज भयो भन्ने भ्रमले गर्दा लगानीकर्ताहरूले भ्यालुएसनका नर्मल मेट्रिक्सलाई पुरै इग्नोर गरिदिन्छन्। आम्दानी वा नाफाको कुरा गर्न छोडेर उनीहरू केवल युजर ग्रोथ, क्लिक्स वा आइबल्स जस्ता हावाका कुराहरूमा फोकस गर्छन्। फलस्वरूप उनीहरू आँखा चिम्लेर यो नयाँ ट्रेन्डसँग जोडिएका जुनसुकै कम्पनीमा क्रोर्स अफ क्यापिटल खन्याउँछन्। यो हाइपको बेलामा लिटरली सबै कुरा सम्भव छ जस्तो लाग्छ। जो मान्छेले भ्यालुएसन र रिस्कको कुरा गर्छ, उसलाई त आउटडेटेड वा मूर्ख ठानिन्छ। तर यो हाइप फेजको एउटा खतरनाक रियालिटी के हो थाहा छ? बजारमा जति पनि चर्चा कमाएका र सेलिब्रेट गरिएका कम्पनीहरू हुन्छन् नि, तिनीहरूमध्ये धेरैको प्रफिट्स ठ्याक्कै शून्य हुन्छ। जिरो, एब्सोल्युटली नथिङ। तिनीहरूले कुनै वास्तविक आम्दानी गरिरहेकै हुँदैनन्। केवल एउटा राम्रो आइडिया र फ्यान्सी प्रेजेन्टेसनको भरमा उनीहरू अर्बौंको भ्यालुएसन दावी गरिरहेका हुन्छन्। तिनीहरू केवल बजारको कलेक्टिभ इन्थुजियाजम र निरन्तर आइरहेको फन्डिङको वेभमा मात्र टिकिरहेका हुन्छन्। पुँजी बजारले सधैँ यसरी नै पैसा दिइरहन्छ भन्ने अन्धविश्वासमा उनीहरू अगाडि बढिरहेका हुन्छन्। तर रियालिटी चाँडै नै आउँदैछ। सधैँ त यो पैसाको पार्टी चल्दैन नि, होइन र? एक्कासी हामी तेस्रो चरणमा प्रवेश गर्छौं, जसलाई क्यापिटल स्टार्भेसन भनिन्छ। यो फेज अत्यन्तै ब्रुटल हुन्छ। बजारको सेन्टिमेन्ट रातारात उल्टिन्छ। हिजोसम्मको त्यो चरम उत्साह अचानक भयानक डर र प्यानिकमा परिणत हुन्छ। सुरुवाती फन्डिङ पुरै सुक्दै जान्छ। नयाँ प्रविधिलाई कमर्सियलाइज गर्न लाग्ने इमेन्स कस्ट यति धेरै हुन्छ कि पुँजीको अभावले गर्दा कमजोर कम्पनीहरू तासको महल जस्तै ढल्न थाल्छन्। बल्ल लगानीकर्ताहरूलाई रियालिटीको झट्का लाग्छ र आफ्नो पैसा फिर्ता माग्न थाल्छन्। यो त्यो पोइन्ट हो जहाँ मार्केटले आफ्नो साँच्चीकै निर्मम अनुहार देखाउँछ। यसलाई टाइमको फ्रेममा राखेर हेरौँ। पहिलो वर्ष हाइप आफ्नो चरम सीमामा पुगेको हुन्छ, सबैजना एक्साइटेड हुन्छन्, तर तेस्रो वर्षसम्म आइपुग्दा त्यो इजी मनी पूर्ण रूपमा सुकिसकेको हुन्छ। अनि पाँचौं वर्षमा गएर मात्र ती बलिया कम्पनीहरू जसले साँच्चै बिजनेस गर्न जानेका छन्, तिनीहरू मात्र सर्भाइभ हुन्छन्। एउटा ब्रिलियन्ट टेक्नोलोजिकल ब्रेकथ्रु हुनुको मतलब त्यो।
त्यो अटोमेटिकली एउटा ग्रेट बिजनेस हो भन्ने हुँदैन। सर्भाइभ हुनको लागि यो सिभियर क्यापिटल सर्टेजेसलाई कुशलतापूर्वक पार गर्नै पर्छ। जसले आफ्नो अनावश्यक खर्च कटौती गरेर साँच्चीकै क्यास फ्लो ल्याउने मोडल बनाउँछन्, तिनीहरू मात्र यो खडेरी पार गरेर विजेता बन्छन्। टेक इन्भेस्टिङको सबैभन्दा ठूलो र अलि अनौठो प्याराडक्स यहाँनिर छ। तपाईँलाई लाग्ला, जसले प्रविधि बनाउँछ उसैले धेरै पैसा कमाउँछ, तर होइन। अत्यन्तै प्रतिभाशाली इन्भेन्टर्स र पाइनियर्सहरूले उच्च जोखिम मोल्छन्, नयाँ प्रविधिको विकास गर्छन्, तर प्राय तिनीहरू नै ब्याङ्क्रप्ट हुन्छन्। उनीहरूको सम्पूर्ण मेहनत र पैसा रिसर्च र डेभलपमेन्टमै सकिन्छ। तर अर्कोतर्फ ती प्रविधिलाई आफ्नो व्यापारमा प्रयोग गर्नेहरू, अर्थात् एप्लायर्स र युजर्सले बिना कुनै सुरुवाती आरएनडीको झन्झट सजिलै व्यापार स्केल गर्छन् र अन्तिममा सबैभन्दा धेरै फाइनेन्सियल रिवार्ड्स गुम्ल्याउँछन्। यो सुन्दा इन्भेन्टर्सहरूलाई अन्याय भए जस्तो लाग्छ, तर क्यापिटलिजमको रियालिटी यही हो। So why do appliers win? उनीहरू किन सधैँ अगाडि हुन्छन् त? किनभने प्रविधिका प्रयोगकर्ताहरूले आरएनडीको त्यो म्यासिभ इनिसियल बर्डन बोक्नै पर्दैन। उनीहरूले केवल तयार भएको टुल्सलाई टक्क लिन्छन् र आफ्नो बिजनेसमा लगाउँछन्। उनीहरूको मेन फोकस प्रविधि बनाउनेमा हुँदैन, बरु त्यो प्रविधिलाई युज गरेर ग्राहकको प्रब्लम कसरी सल्भ गर्ने भन्नेमा हुन्छ। यसले गर्दा उनीहरूको व्यापार धेरै छिटो स्केल हुन्छ र उनीहरूले मार्केटको मोस्ट भ्याल्यु क्याप्चर गर्छन्। They don't build the tech, they just use it to make money. यसलाई पर्सपेक्टिभमा राख्न इतिहासलाई फर्केर हेरौँ। 19th सेन्चुरीको रेलवे बुमले कसरी मेल अर्डर क्याटलग बिजनेसलाई एम्पावर गर्यो र सन् 2000को इन्टरनेटले मोडर्न ई कमर्स जायन्ट एमाजोनलाई कसरी जन्मायो, यो प्यारलल एकदमै अचम्मको छ। रेलवे कम्पनीहरू आफै धेरै घाटामा गए। उनीहरूले ट्र्याक बिछ्याउनमै क्रोर्स खर्चे, तर सियर्स जस्ता मेल अर्डर कम्पनीहरूले त्यही रेलवेको सस्तो ट्रान्सपोर्ट प्रयोग गरेर ठूलो साम्राज्य खडा गरे। इन्टरनेटमा पनि त्यही भयो। प्रविधि भनेको एउटा बेस मात्र हो, तर अल्टिमेट विनर त्यो हो जसले यसलाई प्रयोग गरेर ग्राहकको दैलोसम्म पुग्छ। अर्को रमाइलो कुरा के छ भने एक्जिस्टिङ मोनोपोलिजहरू अक्सर यो नयाँ वेभलाई चिन्न असफल हुन्छन्। फर इन्स्टेन्स, तत्कालीन समयको सञ्चार दिग्गज वेस्टर्न युनियनले टेलिफोनको पेटेन्ट्स मात्र 10 लाख डलर्समा किन्ने अफर पाएको थियो। Can you imagine? मात्र 10 लाख डलर्स! तर उनीहरूले यो अफर रिजेक्ट गरे, किनकि उनीहरूलाई लाग्यो यो त केवल एउटा खेलौना हो। उनीहरूले त्यो नयाँ प्रविधिको डिस्रप्टिभ पोटेन्सियललाई चिन्नै सकेनन्। यो उनीहरूको लागि इतिहासकै सबैभन्दा महँगो गल्ती साबित भयो र उनीहरू नराम्रोसँग पछि परे। त्यसैले हामी जस्ता एभ्रिडे इन्भेस्टर्सको लागि यो किताबको सबैभन्दा एक्सनेबल टेक अवे के हो त? आउने दशकका अल्टिमेट विनर्स को हुन् भनेर गेस गर्नुभन्दा नयाँ प्रविधिको कारणले डुम्ड हुने पुराना बिजनेसहरू, अर्थात् लुजर्स चिन्नु धेरै सजिलो र रिलायबल हुन्छ। विजेता छान्नु त a shot in the dark जस्तै हो। सुरुमा सबै उस्तै डिस्रप्टिभ देखिन्छन्, तर कुन नयाँ प्रविधिले कुन पुरानो उद्योगलाई अब्सोलिट बनाउँदैछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यसैले हार्नेहरूबाट जोगिनु नै सक्सेसफुल इन्भेस्टिङको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। अब यहाँ केही टाइमलेस टेक इन्भेस्टिङ रुल्सहरू छन्, जुन हामीले कहिल्यै भुल्नु हुँदैन। फर्स्ट, इन्साइडर्सले सधैँ बेस्ट रिटर्न्स पाउँछन्, किनभने ग्राउन्ड रियालिटी उनीहरूलाई मात्र थाहा हुन्छ। सेकेन्ड, अर्ली स्टेज इन्भेस्टिङ प्राय रिटेल इन्भेस्टर्सको लागि लुजर्स गेम हो। यहाँ रिस्क अत्यधिक हुन्छ र इन्फर्मेसन एकदमै कम। र third, absolutely crucial rule, valuations always matter. Company जतिसुकै राम्रो किन नहोस्, तपाईँले त्यसको लागि कति मूल्य तिर्दै हुनुहुन्छ भन्ने कुराले नै तपाईँको रिटर्न तय गर्छ। धेरैजसो रिटेल इन्भेस्टर्स बजारमा ठ्याक्कै त्यति बेला मात्र छिर्छन् जति बेला रिस्क प्रिमियम्स पुरै हराइसकेको हुन्छ, अनि उनीहरू टपमा गएर फस्छन्। यो सम्पूर्ण कुरालाई एल्स्टेयर नायरनको कम्प्रिहेन्सिभ रिसर्चसँग जोडेर हेर्दा एउटा कुरा के क्लियर हुन्छ भने बजारमा बारम्बार दोहोरिने यी साइकल्सलाई नेभिगेट गर्न अत्यन्तै धैर्यता र स्ट्रिक्ट डिसिप्लिनको आवश्यकता पर्छ। बजारको हल्ला र फोमो, अर्थात् फियर अफ मिसिङ आउटको पछाडि नलाग्नुहोस्। कम्पनीको रियल क्यास फ्लो, आम्दानी र बेसिक फन्डामेन्टल्समा फोकस गर्नुहोस्। हावाको भरमा महँगो भ्यालुएसनमा लगानी गर्नु भनेको आफैलाई बर्बाद गर्नु हो। जसले यो स्ट्रिक्ट डिसिप्लिन मेन्टेन गर्छ, उसले मात्र यो निर्मम बजारमा टिकेर पैसा कमाउँछ। सो यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। के आजका ठूला टेक जायन्ट्स र तिनीहरूको करेन्ट मार्केट भ्यालुएसन्सलाई हेर्दा इतिहास फेरि त्यही साइकलमा दोहोरिँदैछ जस्तो तपाईँलाई लाग्दैन? एआई र नयाँ ट्रेन्डहरूले ल्याएको यो मार्केट फ्रेन्जी कतै विगतकै पुनरावृत्ति त होइन? यसमा गम्भीर विचार गर्नुहोला। Thank you for watching this complete series. Please share with your friends and family, like and subscribe to the channel. See you in the next video.